तर्फतर्फ समिति भए पनि हामीले एक अब जुन एउटा अध्यक्षबाट सिधै नियुक्ति भन्दा पनि
भयो। त्यतिखेर पार्टीको अध्यक्ष थिए र चुनावी कमान्डरको रूपमा चाहिँ नि म रहेर काम गरेको स्थिति।
अध्यक्षमा हुनुहुन्छ खोटाङबाट प्रताप राई, उपाध्यक्षमा हुनुहुन्छ सुनसरीबाट प्रतिभा शेख अन्सारी।
तपाईँहरूको प्रदेशमा भन्ने बित्तिकै तपाईँको अब प्रदेश भन्ने बित्तिकै चाहिँ नि होइन 14वटा जिल्ला पर्यो होइन, के कतिवटा पर्यो? 14वटा जिल्ला। श्रमदानको महाअभियानमा लाग्दै अरूलाई समेत यस अभियानमा लाग्न प्रेरित गर्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता।
दर्शकवृन्द नमस्कार, शुभ सन्ध्या। र अहिले हामी सैनिक भवनमा छौँ। श्रम संस्कृति पार्टीको चाहिँ प्रदेश कमिटी भर्खरै मात्रै निर्वाचनबाट तयार भइसकेको छ र श्रम संस्कृति पार्टीका प्रदेश कमिटीको नामावली केही समयमा नै यहाँ घोषणा गर्ने तयारी भइरहेको छ। प्रदेश हो।
होइन, सहजै भयो, लोकतान्त्रिक अभ्यास गरे हामीले।
हजुर।
अब यो तर्फतर्फ समिति भए पनि हामीले एक अब जुन एउटा अध्यक्षबाट सिधै नियुक्ति भन्दा पनि अब अन्य अब टिका सिस्टम भन्दा पनि एउटा लोकतान्त्रिक अभ्यास गरेर हामीले जतिजना इच्छुक हुनुहुन्छ हरेक जिल्लालाई समेट्ने गरी हरेक जिल्लाबाट छनौट नै गरेको। जस्तो अब अध्यक्षमा धेरैजना उम्मेदवारी थियो, सबैलाई हामी लोकतान्त्रिक अभ्यासबाट एउटा साधारण चुनावबाटै गएको हामी।
ए भनेपछि जम्मा 14वटा जिल्लाको कतिजना प्रतिनिधिहरू हुनुहुन्थ्यो?
अब हाम्रो अब त्यो हेर्नुपर्छ, जस्तो अध्यक्षमै 8 6 जना थियो, त्यसै उपाध्यक्षमा धेरैजना थियो, 9-10 जना, त्यसै हरेक उसमा पदमा धेरैजना थियो। तर त्यही लोकतान्त्रिक अभ्यासबाट चुनावबाटै हामीले यसलाई टुङ्गायौँ भनौँ न, सहज तरिकाले।
कुन पद्धति तपाईँले प्रयोग गर्नुभयो निर्वाचनको लागि?
हामीले चाहिँ यसलाई चाहिँ अब भोटिङ सिस्टममै गयो हामी। जतिजना हाम्रो यहाँ प्रतिनिधि छ प्रदेश, अब हरेक जिल्लाबाट हाम्रो 7 देखि 8 जना छ। अब उहाँहरू आएपछि उहाँहरूबाट नै हामीले चुनाव नै गरेको एक प्रकारले।
अध्यक्षमा कुन कुन जिल्लाको चाहिँ म
अध्यक्षमा धेरै जिल्लाको दावेदारी थियो, जस्तो सुनसरीबाट, तपाईँको इलामबाट, खोटाङबाट लगायत मोरङबाट धेरै जिल्लाबाट थियो, तर छ जिल्लाबाट थियो। त्यसमा चाहिँ अब खोटाङकोले चाहिँ सबभन्दा बढी मत पायो हाम्रो प्रतापजीले।
खोटाङकोले चाहिँ नाम भन्न मिल्छ अहिले? खोटाङको प्रताप राई हुनुहुन्छ, खोटाङबाट अध्यक्षता गर्नुभएको।
उहाँको प्रताप राईज्यू, उहाँले चाहिँ उहाँ र इलामको हाम्रो विनोदजीसँग अलिकति त्यस्तै प्रतिस्पर्धा राम्रै थियो, त्यसमा अलिक साधारण थोरै मतले मात्रै जित्नुभयो।
त्यहाँभित्र केही घम्सा घम्सी कुनै त्यस्तो भएन, सामान्य तरिकाले भयो।
होइन, त्यस्तो के होइन, त्यस्तो हाम्रो सामान्य तरिकाले सबैले सहजै स्वीकार गरेछ। हामी सबैले
पदाधिकारीहरूले चित्त बुझाएका छन्, जो नपर्ने साथीहरूले पनि चित्त बुझाउनु भएको छ।
चित्त बुझाएछ। अब यहाँ पछि हाम्रो अब यहाँ अनाउन्स भएपछि सबैले अब फोटो सेसन गरेर हामी छौँ।
महिलाहरूको सहभागिता कस्तो रहेको छ?
महिलाको सहभागिता राम्रो छ हाम्रो। महिलामा हाम्रो उपाध्यक्ष हाम्रो त्यसमा हाम्रो के भन्छ प्रयास छ र त्यसमा हामीले प्रयास पनि गरेछौँ।
33% पुर्याउनु भयो हजुरहरूले।
अब जस्तो उपाध्यक्षमा हाम्रो मुस्लिम समुदायबाट छ हाम्रो अन्सारी म्याम हुनुहुन्छ उपाध्यक्षमा। त्यसै गरी महिलाको पनि एकदम सहभागिता छ।
हस्, धन्यवाद सूचनाको लागि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सत्य गुरुङ, श्रम संस्कृति पार्टीका केन्द्रीय प्रवक्ता हुनुहुन्छ र उहाँले भर्खरै भित्रको निर्वाचन प्रक्रियाको बारेमा जानकारी गराउनु भएको छ।
नमस्ते। ल
तपाईँ आज श्रम संस्कृति पार्टीको प्रदेश कमिटीमा सर्वसम्मत निर्वाचित हुनुभएको छ।
हजुर हजुर, म प्रताप राई, मेरो घर चाहिँ खोटाङ केपिलासगढी गाउँपालिका।
हजुरको शुभ नाम? हजुर हजुर।
हजुर
अनि आज चाहिँ प्रदेश कमिटीमा यसरी सबैले सर्वसम्मति जनाइराख्दाखेरि यहाँलाई कस्तो अनुभव भइरहेको छ?
हजुर, सर्वसम्मति जस्तै भयो, तर अलिकति दुई चारजना आकाङ्क्षी साथीहरू हुनुहुन्थ्यो।
हजुर, आकाङ्क्षी हुनुहुन्थ्यो।
त्यसमध्येमा 6जना, पहिला 9जना, त्यस पछाडि 6जना हुनुभयो। सहमति गर्दाखेरि 3जनाले चाहिँ उम्मेदवारी फिर्ता लिनुभयो। त्यस पछाडि 6जना मध्येमा मलाई चाहिँ हाम्रो प्रतिनिधिहरू 133जना हुनुहुन्थ्यो, उहाँहरूले मतदान गरेर विजय गराउनु भयो। हजुर,
तपाईँले कति भोट पाउनुभयो?
मैले 67 मत पाएको थिएँ, उहाँहरूले 67जनाले चाहिँ हात ठडाएर समर्थन गर्नुभयो।
67। भनेपछि भित्र तपाईँहरूको चुनावको प्रक्रिया हात ठडाएर सहमति जनाउनु पर्ने थियो है।
थियो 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 प्रतिनिधिहरूलाई थियो। हजुर,
के छ तपाईँको श्रम संस्कृति पार्टी खोटाङमा चाहिँ तपाईँहरूले के गतिविधि गरिराख्नु भएको छ?
श्रम संस्कृति पार्टी खोटाङले त भोलि पार्टीले दस्तावेजीकरण गरेर राख्ने खालको हामीले गतिविधिहरू गरिराखेको छौँ।
प्रथम कुरो त नेपालमा श्रम संस्कृति पार्टीले प्रत्यक्षतर्फ पहिलो जितेकै खोटाङबाट हो आर्यन राईले।
हजुर,
म त्यस बेलामा र अहिले पनि भनौँ न अब त्यहाँको सदस्य पनि भयो, त्यतिखेर पार्टीको अध्यक्ष थिएँ र चुनावी कमान्डरको रूपमा चाहिँ नि म रहेर काम गरेको स्थिति थियो। हजुर,
अब तपाईँले श्रम संस्कृति पार्टी प्रदेश कमिटीलाई कुन गतिमा लानको लागि तपाईँको भूमिका के रहन्छ?
मेरो भूमिका त ऊर्जावान ढङ्गले लैजानुपर्छ भन्ने छ। जुन अब यो श्रम संस्कृति पार्टी केही चाहिँ तपाईँको सीमित घेराभित्र रहेन क्या, यो त राष्ट्रिय पार्टी भएर तल तलसम्म गइसक्यो। त्यसैले गर्दाखेरि यो पार्टीलाई अझै जनता, नागरिक र प्रत्येक चाहिने व्यक्तिले मेरो पार्टी हो भन्नेलाई महसुस गर्ने गरी काम गर्नलाई मैले सोचिरहेको छु।
अबको स्थानीय चुनाव आउँदैछ 84, त्यसमा श्रम संस्कृति पार्टीको कति कोशी प्रदेशबाटै कतिवटा चाहिँ स्थानीय सरकार जित्ने तयारी गर्नुहुन्छ तपाईँहरूले?
हो, सबैभन्दा धेरै अहिलेलाई मैले यति भने, सबैभन्दा धेरै जो अहिले चाहिने राष्ट्रिय पार्टी र विभिन्न पार्टीहरू जो छ ती पार्टीहरूभन्दा सबैभन्दा धेरै हाम्रो 137वटा स्थानीय तहमध्येमा श्रम संस्कृति पार्टीले जित्छ, सबैभन्दा धेरै।
त्यो विश्वास छ?
विश्वास यो त जनताले देखाइसक्नु भएको छ नि हामीलाई, होइन? त्यसैले गर्दाखेरि जनता नै जनार्दन हुन्। जनताले देखाएको जो एउटा माया छ त्यही आधारले मैले बोलेको हो र हामीले जुन पार्टीभित्र गर्न सक्छौँ भन्ने जुन आत्मविश्वास छ त्यसैले गर्दाखेरि मैले यो कुरा बोलिरहेको छु।
हुन्छ, यहाँको कार्यकाल सफल रहोस्, धन्यवाद।
हस्, thank you.
ल फोटो
ल, अहिले श्रम संस्कृति पार्टी प्रदेश कमिटीमा चाहिँ अहिले बाङदेल राई, बाङदेल एनके राई अहिले उपाध्यक्षमा निर्वाचित हुनुभएको छ।
बाङदेल एनके राई।
यहाँलाई कस्तो लागिरहेको छ?
हजुर नमस्कार, म बाङदेल एनके। जस मलाई खुसी लागेको छ। अर्को कुरो यो एउटा माथिल्लो तह नै भनौँ है, प्रदेश समिति भनेको धेरै माथि नै हो। प्रदेश समितिमा उपाध्यक्षको एउटा भूमिका, एउटा त्यो स्थानमा अध्यक्षज्यूले मलाई जसरी लिनुभयो, एउटा श्रमदाता को एउटा कदर गर्नुभएको कारणले गर्दा पनि हो, म खट्ने मान्छे पनि हो। त्यस कारणले म चाहिँ कुनै पनि पदमा नबसौँ भनेर मैले त्यो पदहरू त्याग्दै आएको नै हो। आज यो बन्द सत्रमा चाहिँ हाम्रो अध्यक्षज्यूले मलाई जस डाइरेक्ट नै मनोनित गर्नुभयो। सम्पूर्ण आउनुहुने आजको बन्द सत्रमा आउनुहुने हाम्रो जति पनि आकाङ्क्षीहरू हुनुहुन्छ, श्रमदाताहरू हुनुहुन्छ, उहाँले पनि सपोर्ट गर्नुभएको छ। यसमा म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। जस यो श्रम संस्कृति पार्टीको यो प्रदेश जुन समिति छ, यो समितिलाई चाहिँ अब कस्तो प्रकारले अघि लानुपर्ने हो, कसरी चाहिँ अब यो हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ अझै सशक्त बनाएर अरू पार्टीभन्दा पनि अझै बृहत रूपमा लानुपर्ने हो, त्योतर्फ चाहिँ हामी लाग्नेछौँ। पक्कै पनि विगत वर्षमा हामीले जसरी धरानदेखि सुरुवात गरेको थियौँ, आज राष्ट्रिय दल भएको छ। यसमा पनि हामीले गौरवान्वित गर्नुपर्छ सबैलाई। हामी यही तपाईँहरूलाई के सूचना दिन चाहन्छु भनेदेखि यो एउटा हर्क साम्पाङ मात्रै होइन, यो एउटा रिभोल्युसन हो। यो रिभोल्युसन भनेको एउटा शान्तिको, सत्यको पक्षमा भएको रिभोल्युसन हो। हर्कवादको सिद्धान्त जुन छ त्यसमा चाहिँ तपाईँहरूले एकपल्ट जसरी हामीले सुरुवातको दिनदेखि हामीले गरेका थियौँ, प्रकृति, संस्कृति, प्रविधि भन्ने कुरो, यो चाहिँ अलिकति बुझ्नुमा के छ भनेदेखि यो भन्ने कुरो चाहिँ के हो त, हामी कसरी बाँचेका छौँ, हामीले हाम्रो संस्कार कसरी चलाउनु पर्छ, आउने दिनहरूमा भविष्य हाम्रो यो आउने पुस्ताहरूलाई कसरी लानुपर्छ, यसलाई चाहिँ हामीले चाहिँ अगुवाई गर्नुपर्छ। अनि राष्ट्रको निम्ति, राष्ट्रलाई बनाउनु र बचाउनुको निम्ति चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष माननीय सांसदीय दलको नेता पनि हुनुहुन्छ, उहाँले देखाउनु भएको बाटोमा चाहिँ हामी हिँडिरहेको छौँ। पक्कै पनि आउने दिनहरूमा हाम्रो यो पार्टी चाहिँ अझै बृहत रूपले चाहिँ एउटा नेपालको बृहत रूपमा चाहिँ एउटा पार्टीको रूपमा चाहिँ परिवर्तन हुनेछ। यो तर्फ चाहिँ हामी लम्किनेछौँ र अब भर्सक चाहिँ हामीले प्रत्येक यो के अरे आज यो प्रदेश समिति छ नि, यो प्रदेशमा मात्रै हाम्रो के अरे यसमा मात्रै ऊ छैन, हामीले नेपालभरि चाहिँ हामीले चाहिँ नेतृत्व गर्नुपर्नेछ। किन भन्दाखेरि आज देशको स्थिति यस्तो छ, भोलिको दिनमा हामीले यो देशलाई अरू देशको राष्ट्रको तुलनामा चाहिँ हामी पुर्याउनको निम्ति एउटा देशमा भएको भ्रष्टाचार मुक्त गर्नको निम्ति एउटा शासन विधि पद्धतिको लागि अहिले लड्नु भएको छ, त्यसलाई चाहिँ हामीले चाहिँ प्रदेशदेखि चाहिँ हामी चाहिँ सपोर्ट गर्नेछौँ भनेर चाहिँ म तपाईँलाई भन्न चाहन्छु। हस्त धन्यवाद। म बाङदेल एमकेको तर्फबाट। हस्त हस्त हजुरलाई पनि धेरै धेरै धन्यवाद।
शुभकामना यहाँलाई, यो कार्यकाल सफल रहोस्।
हस्त।
तिलक साम्पाङ किराँती, उहाँ सुनसरीबाट हुनुहुन्छ। यसै गरी उहाँलाई पनि सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले नाम घोषणा गरिरहेको छु। यसै गरी हेमराज जिमी याक्का हुनुहुन्छ धरानबाटै। केशव जबेकु हुनुहुन्छ, उहाँ पाँचथरबाट हुनुहुन्छ। यसै गरी छिवाङ राई हुनुहुन्छ, छिवाङ राई जिमी हुनुहुन्छ, उहाँ उदयपुरबाट हुनुहुन्छ। यसै गरी विनोद नेमाङ हुनुहुन्छ इलामबाट। उहाँहरू चाहिँ यो श्रम संस्कृति पार्टीको प्रदेश नम्बर 1 को तदर्थ कमिटीको राजनीतिक परिषद सदस्यहरू हुनुभएको छ। उहाँहरूलाई हार्दिक सम्मान तथा बधाई ज्ञापन गर्न चाहन्छु। अब भने हामीले एकदमै लोकतान्त्रिक पद्धतिबाट, मलाई लाग्यो कि धेरै वर्ष अगाडि 2016मा जेसिसको अध्यक्ष भएको थिएँ, ककस पनि गरेको थिएँ मैले। आज यहाँको माझमै लोकतान्त्रिक पद्धतिबाट छर्लङ्गै हामीले कुनै पनि गोप्य मतदान नगरिकन ह्यान्ड राइज गरेर हामीले यस तदर्थ कमिटीको नामहरू, हामीले पदाधिकारीको नामहरू चयन गरेका छौँ। म यहाँको माझमा आज भएको तदर्थ कमिटीको नामहरू वाचन गर्ने अनुमति चाहन्छु। सर्वप्रथम अध्यक्षमा हुनुहुन्छ खोटाङबाट प्रताप राई। यसै गरी अगाडि उपाध्यक्षमा हुनुहुन्छ सुनसरीबाट प्रतिभा शेख अन्सारी।
होइन, पहिले त्यो
यसै गरी उपाध्यक्षमा हुनुहुन्छ मोरङबाट दुर्गा पोखरेल, उहाँलाई पनि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी उपाध्यक्षमा हुनुहुन्छ इलामबाट राजेश दुलाल, उहाँलाई पनि म अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यता बस्नु
यो ऐतिहासिक नाम एनाउन्स हुँदैछ। यसै गरी झापाबाट हुनुहुन्छ सचिवमा हुनुहुन्छ दीपक तिमिसिना, उहाँलाई पनि म अगाडि आइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। क्रमशः सहसचिवमा हुनुहुन्छ नवीन राई, उहाँ सुनसरीबाट हुनुहुन्छ। मलाई जानकारी भएअनुसार उहाँ दार्चुलामा श्रम गरिराख्नु भएको छ। उहाँलाई पनि यसै मञ्चबाट यहाँहरूको सञ्चार माध्यमबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
नाम फटाफट भन्नु, यहाँ धेरै
यसै गरी सहसचिवमा हुनुहुन्छ इन्द्र राई भोजपुरबाट, उहाँलाई पनि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। क्रमशः सहसचिवमा हुनुहुन्छ मनोज जिमी ओखलढुङ्गाबाट। यसै गरी सहसचिवमा हुनुहुन्छ थोमस गुरुङ, उहाँ चाहिँ सोलुखुम्बुबाट हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै। यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ प्रणा राई, उहाँ पाँचथरबाट हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक बधाई तथा शुभकामना। यसै गरी सह कोषाध्यक्षमा हुनुहुन्छ मोहन छिलिङ राई धनकुटाबाट, उहाँलाई पनि म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यसै गरी क्रमशः सह कोषाध्यक्षमा हुनुहुन्छ सरू शीतल राई उदयपुरबाट, उहाँलाई पनि म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी प्रवक्तामा हुनुहुन्छ अविनाश लिम्बू तेह्रथुमबाट, उहाँलाई पनि म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी सह प्रवक्तामा हुनुहुन्छ अमर लुवा ताप्लेजुङबाट, उहाँलाई पनि म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
त्यो हाम्रो राजनीतिक वाला हो,
मनोज जिमी सङ्घ सभाबाट हुनुहुँदो रहेछ, उहाँलाई पनि म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
त्यो राजनीतिक
राजनीतिक परिषद सदस्यहरूमा हुनुहुन्छ तिलक साम्पाङ किराँती, यसै गरी हेमराज जिमी, यसै गरी केशव जबेगु, यसै गरी छिवाङ राई, यसै गरी विनोद देवाङ। उहाँहरूलाई पनि म अगाडि आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। आज उहाँहरूको गिभअपले गर्दा हामीले यो कार्य सम्पादन गरेका छौँ। उहाँलाई हृदयबाट हार्दिक आभार व्यक्त गर्दै अब भने म सदस्यहरूको नामावली वाचन गर्न मोहन मावी, यसै गणेश बान्तवा, अशोक बर्देवा, अमृता राई, खड्गबहादुर राई, यसै गरी यो सुनसरीको हो नि त
प्रदीप लिम्बू
प्रदीप लिम्बू, सीमा राई,
आशा नुतन
के हो यार यो
ए अमानुतुल्ला अन्सारी,
अमरकुला अन्सारी, यसै गरी एलिसा ताम्राकार, सूर्य राई, चण्डी तामाङ, मदन कुमार तामाङ,
एलिसा
रामकुमार गर्नु न छिटो छिटो
दीपक राई भन्नु नि।
दीपक राई,
भोजपुरबाट भन्नु न।
सुरेश राई, लीलाराज ठकुरी, ध्यान कुमार राई, धीराज राई, अमृता राई, सन्देश कुलुङ राई, हेम शमशेर साई, शालीराज राई, शक्तिराज राई, देवेन्द्र धनसुवाङ, रत्न दुम्बाली राई, यसै गरी घनेन्द्र दुमाङको, भीम किराँती लिम्बू, अमित राई, अपिल राई, केशव जबेगु, यसै गरी तेजु दुमी राई, यसै गरी मित्रलाल नेमाङ, रुबी शेर्पा, यसै गरी रहेको छ नगेन्द्र लिम्बू, रामकुमार राई, अनिल राई, तिलक थापा मगर, काबुल राई, केशव प्रसाद घले, सन्दीप हुमागाई, नरेन्द्र राई, खगेन्द्र अधिकारी, मातृका पौडेल, अगुवा परेश साम्पाङ, निरज चामलिङ राई, सीता छाराङ राई, तिलक साम्पाङ राई, डेभिड थेगिङ, प्रतिबहादुर राई, टङ्क चामलिङ।
शक्तिराज आमस्वाङ घनेन्द्र अपिल राई तेजु दुमी राई मित्रलाल नेमाङ।
यसै गरी मेमबहादुर विश्वकर्मा, जङ्गबहादुर राई, सविता राई प्रयास, युवराज भण्डारी, कोमल राई, केशव कुमार सुनार, उमेश राई। यसै गरी रहनुभएको छ विजय लिङ्कुले, विष्णु प्रसाद लिम्बू, प्रमिला बर्देवा, थानेश्वर सोदेम्बा, सुरज तिगेला, उमेश बुढाथोकी, अविनाश पाठक, मनबहादुर लिम्बू, चन्द्रकला लिम्बू। यसै गरी सूर्यकुमारी अकबरिया, खड्कबहादुर लिम्बू, ननबहादुर राई, मनबहादुर राई, नसिर लिम्बू, सफल राई, यमकुमार राई, मणि थेगिम, सुभाष थेबे लिम्बू, इन्द्र कुमार लिम्बू। सभानायक हाम्रा पार्टीका श्रमदाता मात्रै नभएर उहाँ हाम्रा पार्टीको चाहिँ अभिभावक पनि हुनुहुन्छ माननीय हर्कराज साम्पाङ राईज्यूलाई आफ्ना भनाइ सँगसँगै नवनिर्वाचित तदर्थ कमिटीलाई बधाई तथा शुभकामना व्यक्त गर्दै शपथ ग्रहण गराउनका लागि
बाहिर जानु। यो धनकुटाको नावली लिस्ट नदिनु।
म दाइ सक्न आँटे प्रोग्राम तपाईँलाई फोन गर्छु है, नजानु है। मैले उद्घोष गरिरहेको थिएँ। बधाई तथा शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू राख्दै आजको यस कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुनका लागि म आजका यस कार्यक्रमका सभानायक हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्कराज साम्पाङज्यूलाई म कार्यक्रम सञ्चालक पनि यहाँ मार्फत यहाँ सम्पूर्णलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय श्रमदान, जय बाबु।
ल, सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। गर्मी थियो, उकुस मुकुस थियो, पसिनै पसिना भयौँ, काम गऱ्यौँ। अब यो कामले सार्थकता पाउँछ कि पाउँदैन भन्ने हेर्नुपर्नेछ। हामीले रोप्नु चाहिँ रोप्यौँ। अब यहाँबाट पक्कै पनि म विश्वास गर्छु हाम्रो बिउ टुसाउनेछ, त्यो बिउ हुर्कनेछ, फुल्ने र फल्नेछ, म त्यो विश्वास गर्छु। समय धेरै भएर, पैसा धेरै भएर हामी यहाँ टाढा टाढाबाट आएका छैनौँ। हामी सबैको समय अत्यन्तै महत्त्वपूर्ण छ। म पनि अलिअलि बिजी नै छु, होइन, तपाईँहरू पनि बिजी नै हुनुहुन्छ। त्यो बिजी व्यस्त समयबाट पनि समय निकालेर हामी आयौँ। साइलेन्ट मोडमा है, हामी सबैजना साइलेन्ट मोडमा। त्यसो भएको कारणले गर्दाखेरि हामीले यो गरेको कुराप्रति हामी अत्यन्तै धेरै इमान्दार छौँ। दुःख गरेर एउटा समिति, प्रदेश समिति तदर्थ चाहिँ हामीले आज गठन गरेका छौँ। म यहाँहरू सबैजनालाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु है, हामी इमान्दार बन्नुपर्छ। इमान्दार मान्छे मात्रै श्रमदाता बन्न सक्छ। त्यहाँ त्यति जरुरी कुरा छैन, मैले जहाँसम्म बुझ्छु होइन, त्यहाँ त्यति जरुरी कुरा छैन है, त्यहाँ मैले बुझेको। त्यहाँ नबोलिदिनु होला, पछाडि पनि नबोलिदिनु होला, बिल्कुलै चुप चकमन नै हुनुपर्छ। हो यस्तो मुटु मात्रै ढुकढुक गरिरहोस्, सास पनि स्या स्या गर्दा फुवा फुवा गर्दा हुन्छ।
केही छैन, दुईटा बाहेक, अनि खोकी पनि चल्छ होला, हाच्छिङ आउँछ होला, त्यो बाहेक। किनभने हामी अनुशासन होइन, हामी आफैले लागू गर्ने चिज हो, त्यसो भएको कारणले मैले त्यो भनेको, नरिसाउनु होला। र यहाँ एउटै हो, हामी सबैजना एउटै हो। केन्द्रमा बसे पनि त्यही हो, वडामा बसे, टोलमा बसे पनि त्यही हो, प्रदेशमा बसे पनि त्यही हो, काम गर्ने हो। के चाहिँ फरक छ त भन्दा हाम्रो स्कोप फरक छ। केन्द्रमा बस्दाखेरि म चितवन जाँदिनँ भन्नु पाउँदिनँ, अहिले रातभरि चितवन पुग्नुपर्छ, भोलि बुटवल पुग्नुपर्छ, यस्तो हुन्छ केन्द्रमा बस्ने मान्छेहरू, होइन? देशैभरि घुम्नुपर्ने हुन्छ। म जाँदिनँ भ्याउँदिनँ भन्यो भने त्यो केन्द्रीय सदस्य बन्न लायक मान्छे होइन, विशेष गरी पदाधिकारीहरू, सदस्यहरूभन्दा पनि। त्यसले गर्दा देखिने काम यदि हामीलाई गर्नु मन लाग्छ भने चाहिँ वडामा बस्नुपर्ने रहेछ, होइन? सानो हुन्छ, दोहोऱ्याइ तेह्राइ जान पाइन्छ, समिति कति बने के गर्दैछन् सब कुरा हेर्न पाइन्छ। जब हामी अलिक ठुलो ठुलो स्कोपमा जाँदै गर्छौँ हाम्रो काम देखिँदैन, मेरो काम देखिँदैन, होइन? त्यसले गर्दाखेरि अब जब तपाईँ जिल्लामा हुनुहुन्थ्यो तपाईँ काम निकै देखिन्थ्यो, पालिकामा हुँदा झन् देखिन्थ्यो, वडामा हुँदा झन् त्यो कन्सन्ट्रेट हुँदै गएको हो क्या। हाम्रो क्षमता चाहिँ सानो ठाउँमा जति हामी लगाउँछौँ, जस्तै त्यो के अरे सूर्यको प्रकाश हुन्छ नि, कन्भेक्स लेन्स यस्तो फुल्लेको लेन्सले यस्तो गर्दाखेरि त्यो प्रकाशलाई एक ठाउँमा ल्याउँदाखेरि कागजै डढ्छ, काठै डढ्छ। त्यस्तो हिसाबले हामीले कन्सन्ट्रेसन गर्न सक्छौँ सानो एरियामा चाहिँ। तर जब हामी ठुलो एरियामा हुँदै जान्छौँ हाम्रो कन्सन्ट्रेसन भनेको हुँदैन। कहाँ चाहिँ कन्सन्ट्रेसन गर्ने, कुन पालिकामा गर्ने, कुन जिल्लामा गर्ने भन्ने हिसाबको हुन्छ। त्यति मात्रै फरक हो। त्यसले गर्दा केन्द्रमा बस्ने मान्छे, प्रदेशमा बस्ने मान्छे, जिल्लामा बस्ने मान्छे, भिन्न तहमा बस्ने मान्छे, हाम्रो काम भनेको चाहिँ स्कोप फरक हो। जति ठुलो पोस्टमा बस्यो त्यति काम चिनिँदैन, होइन? जति ठुलो एरियामा बस्यो त्यति काम चिनिँदैन, जति सानो एरियामा बस्यो त्यति हाम्रो काम चाहिँ सघन हुन्छ। मैले अघि भने त्यो के अरे लेन्सले सूर्यको प्रकाशले एकीकृत गरेर कागज र ऊ डढेको जस्तो खालको फोकस हाम्रो हुन्छ। अब तपाईँहरूको प्रदेशमा भन्ने बित्तिकै तपाईँको अब प्रदेश भन्ने बित्तिकै चाहिँ नि होइन 14वटा जिल्ला पऱ्यो, होइन? कि कतिवटा पऱ्यो? 14वटा जिल्ला। अब प्रदेशमा चुनिनुभएका पदाधिकारीहरू, होइन? अब खोटाङको मान्छे म त ताप्लेजुङ किन जान्छु र भन्नु पाउनुहुन्न। त्यसो भन्ने हो भने अहिले नै पद छोडिहाल्नु, त्यहाँ पुग्ने मान्छे बस्छ नि त्यहाँ, होइन? कुरा बुझ्नुभयो नि? त्यो चिज हो क्या। त्यसले गर्दाखेरि अब हिजो एउटा जिल्लामा मात्रै तपाईँ सीमित हुनुहुन्थ्यो, आज तपाईँको स्कोप भनेको 14वटा जिल्लामा गयो। अब तपाईँको दौडधुप बढ्यो, काम चिन्दैन। अब यहाँदेखि तपाईँको चाहिँ अस्ति म चुनावको पताका माथि सोलुखुम्बु पुगेँ, जाँदै 2 दिन कार्यक्रम आधी घन्टाको, आउँदा 2 दिन, यस्तो हुन्छ। बाटोमै हाम्रो जिन्दगी बित्छ। तैपनि अब तपाईँहरूले म गर्छु भनेर अठोट गरेर आइसकेपछि त्यो चुनौतीलाई तपाईँले सामना गर्छु भनेर नै आउनुभएको हो भन्ने लाग्छ, किनभने केटाकेटी हुनुहुन्न, होइन? शुभकामना दिन्छु, तपाईँहरूले एकदमै सक्सेसफुल्ली यो कुरालाई अगाडि बढाउनुहुनेछ। सदस्यको हकमा पनि त्यही हो, होइन? सदस्य चाहिँ पदाधिकारी जतिको कुद्नु त पर्दैन, तर कहिलेकाहीँ होइन यात्रा पनि गर्नुपर्ने हुन्छ, त्यो चिज हो। पदाधिकारीहरू चाहिँ अलिक धेरै नै कुद्नुपर्छ, त्यो चिज हो। अब बैठकहरू राख्नुपर्ने हुन्छ तपाईँहरूको, होइन? त्यो बैठक राख्नको लागि हामीले जति लोकतान्त्रिक गर्छौँ, लोकतन्त्र भनेको अत्यन्तै बियालो चिज पनि हो, किनभने प्रत्येक जिल्लामा एकजना पदाधिकारी भनेर भनेका छौँ, होइन? अब त्यो त्यत्रो जिल्लाबाट भेला हुनु नै समय लाग्छ। तपाईँहरू यहाँबाट निस्किँदै गर्दा तपाईँहरूले पदाधिकारीहरूसँग अध्यक्षज्यू, सचिव लगायत तपाईँहरूले विशेष गरी तपाईँहरूले फोन नम्बर साटासाट गर्नुपर्छ। एउटा कागजको पन्नामा फोन नम्बर अहिले लेखेर मात्रै तपाईँ निस्किनुपर्छ, ताकि तपाईँहरू बिचमा लिङ्कअप हुन सकोस्, होइन? तपाईँहरूले अब प्रदेशको यो हाम्रो श्रम संस्कृतिको चाहिँ नि गाडी हाँक्ने कसम खानु हुन्छ एकछिन। त्यसो हुँदाखेरि तपाईँहरूले चाहिँ नि अब एकअर्काको सम्पर्क नम्बर लिनुपर्ने हुन्छ। यहाँ हाम्रो केन्द्रीयमा पनि सचिवहरू थुप्रै हुनुहुन्छ होइन, छन चाहिँ हामी छौँ, काम धेरै छ, यो श्रम संस्कृति पार्टीप्रति आशा धेरै छ, जनताको लहर पनि धेरै छ, काम पनि धेरै छ। उहाँहरूले नम्बरहरू टिप्नु भएको होला सदस्यज्यूहरूको, तपाईँहरूले पनि मेरो नम्बर यो हो भनेर सदस्यको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। हामी एउटा फुटबल टिमको कल्पना गर्छौँ, सधैँ मैले दिइराख्ने उदाहरण। फुटबल टिमले फुटबल खेल्दाखेरि क्याप्टेनले नै गोल लाउनुपर्छ भन्ने हुँदैन होइन, सदस्यले पनि गोल लगाइदिन्छ नि, अध्यक्षले पनि गोल लाउनुपर्छ भन्ने छ छैन। त्यसो भएको कारणले गर्दाखेरि सदस्य हो, म त मेरो काम छैन होइन, मेरो काम छैन भन्ने हिसाबबाट हामी पक्कै पनि त्यसरी चाहिँ अल्छी गर्दैनौँ। यो श्रम संस्कृति भनेको काम गर्ने पार्टी हो। तपाईँले तपाईँको पालिकामा तपाईँ जुनसुकै कमिटीमा हुनुहोस्, केन्द्रमा हुनुहोस्, प्रदेशमा हुनुहोस्, के अरे तपाईँ जिल्लामा हुनुहोस् अथवा हुँदै नहुनुहोस्, जेसुकै होस् न, तर तपाईँ श्रम संस्कृतिको श्रमदाता यदि हो भने तपाईँले श्रमदान गर्नुपर्छ तपाईँको पालिकामा। एक्लै हुनुहुन्छ भने एक्लै नै सुरु गर्नु न, के हुन्छ होइन। एउटा बिरुवा गोड्नुहोस्, श्रमदानै हो। फेसबुकमा फोटो लगाउनुहोस् मैले यो गरेँ भनेर होइन, अरूले पनि हेर्छ, भोलि त्यो फोटो देखेर अर्को पनि आउँछ तपाईँसँग जोडिनु। हिजो मैले अभियान चलाएर आउँदा म एक्लै थिएँ नि होइन, यो धरानमा कसैले पत्याउँदैन थियो, एक्लै कुदिन्थेँ, एउटा पर्चाको त्यहाँ सिउरिन्थेँ, झिकेर केटाकेटीले चङ्गा बनाउँथ्यो, प्लेन बनाउँथ्यो, फालिदिन्थ्यो होइन। आज तपाईँहरू यहाँ आउने 5 मिनट भए पनि बोल्नु चाहिँ पायो भन्ने कति हुनुहुन्छ हो किन भन्नु त? त्यो दिन रहेछ, निरन्तरता रहेछ। मेरो यो सफलता भनेको मलाई चाहिँ सफलता जस्तो लाग्दैन, अरूले सफलता भन्छ, यो चाहिँ मेरो निरन्तरता हो। मैले कहिले छोडिनँ, हार मानिनँ। तपाईँहरूलाई श्रमदानको टी सर्ट दिइन्छ, अघिल्तिर हर्क साम्पाङको फोटो छ। त्यो भन्न खोजेको के हो भन्दाखेरि आजदेखि हर्क साम्पाङ तपाईँ नै हो। हर्क साम्पाङ भनेको अर्को मान्छे होइन। कस्तो हो त हर्क साम्पाङ भन्ने मान्छे चाहिँ भन्दाखेरि साँचो कुरा बोल्छ, नडराई बोल्छ होइन, निडर भएर बोल्छ, एक्लै भए पनि लागिरहन्छ, कहिले हार मान्दैन, कहिले थाक्दैन। श्रमदानमा तपाईँहरूले नै मलाई सघाउनु भयो, हुन त यहाँ आउने मान्छेले त के सघाएको हो र, त्यो श्रमदाताहरूले सघाउनु भयो, भर्खर जोडिँदै हुनुहुन्छ, भोलि सघाउनु हुनेछ। श्रमदान गरेर वर्ल्ड रेकर्ड राख्यौँ हामीले, विश्व रेकर्ड। श्रमदान काम गरेर, खोर्सानी टोकेर विश्व रेकर्ड राखेको, पौडी खेलेर विश्व रेकर्ड राखेको थुप्रै छन्, तर काम गरेर विश्व रेकर्ड राख्ने टिम हो यो। त्यो टिममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाकिम बन्ने मन छ भने तपाईँ श्रमदाता बन्न सक्नुहुन्न। तपाईँको बुझाइ जहिले पनि भुइँ मान्छेको बुझाइ हुनुपर्छ। हामी जमिनसँग जोडिएको मान्छे, भुइँमा बस्ने मान्छे, त्यसले गर्दाखेरि लडिन्छ कि भन्ने डर पनि हुँदैन। जो मान्छे माथि आकाशमा उड्न खोज्छ त्यो मान्छे लड्ने, हामी लड्दैनौँ। पृथ्वीसँगै जोडिएर बसिरहने मान्छे, हाम्रो बुझाइ त्यहाँ हुनुपर्छ। त्यसले गर्दा हामी त्यसरी बुझ्छौँ, एक्लै अर्कालाई सम्मान गर्छौँ, एक्लै अर्कालाई बेवास्ता गर्दैनौँ होइन। यहाँ थुप्रै आकाङ्क्षी हुनुहुन्थ्यो होला, अघि अध्यक्ष बन्न पाए हुन्थ्यो भन्ने चिजहरू थुप्रै त्यहाँनिर अलिअलि झल्कियो, तर हामी लोकतान्त्रिक विधिबाट गयौँ होइन। तपाईँ सबैजना अध्यक्ष हो, तपाईँ सबैजना सदस्य हो, किनभने श्रम संस्कृति पार्टीमा नेता हुँदैन, कार्यकर्ता हुँदैन, यहाँ हुन्छ त केवल श्रमदाता। तपाईँ त्यही श्रमदाता। यो त एउटा विधि छ, विधान छ, त्यसले गर्दा त्यो विधान अनुसार यसो 1 नम्बर 2 नम्बर भन्या मात्रै हो। गन्ने क्रममा 1 नम्बर महत्त्वपूर्ण हुन्छ कि 100 नम्बर, 5 नम्बर महत्त्वपूर्ण हो कि 6 नम्बर भन्ने कुरा होइन, उत्तिकै महत्त्वपूर्ण हुन्छ। मैले भन्ने गरेको छु होइन। आँखा महत्त्वपूर्ण हुन्छ कि नाक? दुईटै महत्त्वपूर्ण हुन्छ। दाहिने हात महत्त्वपूर्ण हुन्छ कि देब्रे हात? दुईटै महत्त्वपूर्ण हुन्छ होइन। हाम्रो आँखा महत्त्वपूर्ण हुन्छ कि परेला? परेला पनि महत्त्वपूर्ण हुन्छ। परेला छैन भने झार पसेको पसेको गर्छ, किरा पसेको पसेको गर्छ, होइन भन्नु। त्यसले गर्दाखेरि एउटा सदस्य पनि महत्त्वपूर्ण उत्तिकै हुन्छ जति समितिमा अध्यक्ष महत्त्वपूर्ण हुन्छ, सल्लाहकार जति महत्त्वपूर्ण हुन्छ उति नै तपाईँको चाहिँ नि होइन अरू पनि महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा त्यो एङ्गलबाट हामीले हेर्ने हो। यहाँ म पदमा बसेँ बसिनँ, फल्ना चाहिँ यस्तो, उता सानो, म ठुलो भन्ने चिज छैन। हामी भुइँमा, अघि फेरि मैले दोहोऱ्याएँ, हामी भुइँमा बसेको मान्छे हो होइन, कोही कसैको हाइट कसैको भन्दा अल्गो भन्ने चिज हुँदैन। यहाँ सबैजनालाई म त्यो भन्न चाहन्छु। तपाईँहरूले यहाँ कतिले सदस्यता लिनुभएको छैन, सदस्यता नलिकन नै हामी यहाँ छौँ, किनभने भर्खर भर्खर हामी कन्स्ट्रक्सनको फेजमा छौँ, अन्डर कन्स्ट्रक्सन निर्माणाधीन पार्टी हो यो। तपाईँहरू सबैजनाले इमान्दार भएर सदस्यता लिनुपर्छ। अहिले हामी साधारण सदस्यहरू वितरण गर्दैछौँ, केही समयपछि हामी सक्रिय सदस्यहरू वितरण गर्छौँ। सक्रिय सदस्यहरू वितरण गरिसकेपछि पछि महाधिवेशनहरू हुन्छन्, सक्रिय सदस्यले मात्रै उम्मेदवारी दिन पाउँछ अनि भोट हाल्न पाउँछ। त्यो कुराहरूको व्यवस्था पनि हामी लागू गर्दैछौँ। अब यो समितिमा हामीले अब हतार हतारै गरे जस्तो भइरहेछ, तर पनि यो एउटा यति छोटो समयमा यत्रो उपलब्धि होइन, एकै दिनमा हामीले गर्न सक्नु भनेको ठुलो तपाईँको चाहिँ के अरे कसरत यसको पछाडि छ। त्यसका लागि मैले हाम्रो करुण भाइ कहाँ हुनुहुन्छ, है अघिल्तिर आउनु, उहाँ चाहिँ हाम्रो आइटीको क्षेत्रमा उहाँ इन्चार्ज हुनुहुन्छ, उहाँलाई ताली बजाएर धन्यवाद दिनुपर्छ। त्यसै गरी राजेश खिन्दुङ, उहाँलाई पनि अघिल्तिर आउनलाई म अनुरोध गर्न चाहन्छु। उहाँ दुवैजना केन्द्रको सदस्य, केन्द्रीयको ठुलो ढुङ्गा बोक्न सघाउने साथीहरू हो, उहाँलाई पनि धन्यवाद दिनुपर्छ ताली बजाएर। त्यसै गरी हाम्रो चाहिँ प्रवीण शेर्पा है, उहाँलाई पनि मैले धन्यवाद दिन चाहन्छु। उहाँ सचिव हुनुहुन्छ हाम्रो शान्ति पाखरिन है, हाम्रो यता के अरे अशोक अविरल राई, उहाँहरू केन्द्रमा ढुङ्गा बोक्ने टिममा हुनुहुन्छ। त्यसरी नै हाम्रो एनीबडी I missed, Satya Ghale भाइ कता गयो? ऊ पर ऊ, yes, he doesn't need any kind of this that है, मलाई थाहा छ, मलाई थाहा छ, tall man, tall man with tall thinking. र समीरजीलाई त म दिन्न, किनभने उहाँ मैसँग आउनुभयो नि त, काठमाडौँमा थियो उहाँ। केही छैन। ए चन्द्र सोताङ सरलाई पनि धन्यवाद दिन चाहन्छु होइन, र सुमन श्रेष्ठ भाइलाई पनि धन्यवाद दिन चाहन्छु। एनिवेज, एनीबडी, सबै एभ्रीबडी है, अब भयो, सबैजनालाई धन्यवाद छ। ल अब भयो, तपाईँहरूलाई पनि धन्यवाद छ, सबैलाई धन्यवाद छ। र अब हामी यी कुराहरू बुझ्छौँ। अब हतार हतारमा गरियो, तर हाम्रो अझै पनि पूर्णता पाएको छैन। यसले किन पाएको छैन भन्दाखेरि एकै दिनमा पूर्णता नै पाउन सकिँदैन होइन, त्यो चिज हो। हरेक कुरा समय लाग्छ निखारिँदै जान होइन, श्रृङ्गारिँदै जान। 33% महिलाको सहभागिता आज भइसकेको छैन। त्यसो भएको कारणले 33% सहभागिता महिलाको पुर्याउनको लागि मैले मिनिमम भनेको थिएँ, मिनिमम 7 जना पठाइदिनुहोस् है भनेको थिएँ। के भन्छ अरे उता जिल्लाहरूबाट, अब कतिबाट त 3 जनाको मात्रै नाम आएको छ सोलुखुम्बु कताबाट होइन, अब त्यहाँ थप्नुपर्ने हुन्छ होला। अब भूगोल अनुसार त्यो भन्या हो होइन, तर जनसङ्ख्या पनि फेरि अर्को छ, के अरे हाम्रो चाहिँ नि फ्याक्टर हो, त्यसले गर्दा त्यसलाई पनि हामी हेर्दैछौँ। र यति भन्न चाहन्छु, तपाईँहरू सबैजनाले अहिले पदाधिकारीहरूले मैले फेरि सिरियसली दोहोऱ्याएँ, यहाँबाट जाँदै गर्दा तपाईँहरूले एउटा पन्नामा यहाँका हाम्रो सचिवजीहरू हुनुहुन्छ, अझै पनि हामीले आधी घन्टा जति लाग्नुपर्छ होला, त्यसमा चाहिँ तपाईँहरूले नम्बरहरू टिप्नु होला है। अब टिपेर यो सदस्यहरूको नम्बरहरू पनि हामीसँग छ, विभिन्न ठाउँबाट छ। अब हाम्रो बैठक कहिले बस्ने, पहिलो बैठक, र त्यो पहिलो बैठकले के निर्णय गर्ने भन्ने बारेमा अहिले पदाधिकारीज्यूहरू, म निस्कन्छु, हामी निस्कन्छौँ, केन्द्रका मान्छे निस्कन्छौँ, प्रदेशका मान्छेहरू बसेर सानो छलफल पनि गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। किनभने सबै थोक हामीले मैले गराइदिएर हुँदैन। अब you have to walk on your own feet, तपाईँको आफ्नो खुट्टामा हिँड्नुपर्छ है। प्रदेशको बैठक हो होइन, जहिले पनि बस्न सकिँदैन, पाएको हुन्छ, ऊ कहाँ तेह्रथुमबाट आउनुपर्ने हुन्छ, त्यसले गर्दाखेरि होइन ठिक्क समयमा अब कहिले कहिले राख्नुहुन्छ, 3 महिनामा राख्ने कि 2 महिनामा राख्ने कि कसो गर्ने, त्यो एकछिन तपाईँहरूले निर्णय गर्नुहोला। त्यो निर्णय गर्नलाई चाहिँ हामी तपाईँहरूलाई हस्तक्षेप गर्दैनौँ, म त्यो भन्न चाहन्छु। र अब हामीले एउटा विधि हुन्छ शपथ ग्रहण गर्ने। शपथ ग्रहणको लागि यतापट्टिबाट हाम्रो अध्यक्षज्यू उपाध्यक्षज्यूहरूको लाइन, सबैजना तयार हुनुहुन्छ? लाइन ए लाइन नकाट्नु है, यता गीत पो गर्नुपर्छ। साँच्चै गीतमा नाच्नु पर्छ होला हौ नि, ए ननाचे पनि धेरै भयो। ल, तपाईँको दाहिने हातमा अलिकति माटो लिनुभएको छ भने त्यसलाई देब्रे हात देब्रेपट्टिको छातीमाथि राख्नु होला, मुठी कसेर है, देब्रेपट्टिको छातीमा राख्नु होला, जहाँ तपाईँको मुटु धड्किरहेको छ र मुटुले यो देश मेरो देश, यो देश मेरो देश भन्दै गरेको छ, त्यहाँ तपाईँले राख्नु। म यहाँ जसो जसो भन्छु त्यसो त्यसो भन्नु होला, साह्रो भन्नु होला, भान्सोबाट सुनिन्जेल भन्दा पनि हुन्छ, के फरक पर्दैन। म भनिसकेपछि तपाईँले आफ्नो नाम भन्नु होला होइन, र पद पनि भन्नु होला होइन, अनि त्यस पछाडि अरू हामी एवं रीतिले जानेछौँ। तयार हुनुहुन्छ? ओके। म यो देशको माटो छोएर, यो देशको पवित्र माटो छोएर यो माटोलाई वचन दिन्छु, यो देशलाई वचन दिन्छु, श्रम संस्कृति पार्टीको विधानलाई अक्षरश पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै अरूलाई समेत यस अभियानमा लाग्न प्रेरित गर्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहित राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रही आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ र त्यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदान गर्नुपर्दछ। अनिवार्य श्रम र श्रमदानको नीति र निरन्तर अभ्यासले मात्रै अभाव, गरिबी, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने मूल राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको अभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद यहाँहरू सबैजनालाई धन्यवाद छ। अब साँच्चै नै एउटा गीतमा हामी नाच्नुपर्छ कि क्या हो? ल श्रमदान अनि फेरि
चाहन्छु र यो कार्यक्रमको आयोजक पार्टी केन्द्रीय कमिटीलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। विभिन्न ठाउँबाट निकै दुःख गरेर प्रतिनिधिको रूपमा जो साथीभाइहरू आउनुभएको छ, मैले बुझिरहेको छु। हाम्रो चाहिँ वासस्थान पनि लगभग लगभग मेरो पनि ठर ठेगान छैन, त्यस्तै तपाईँहरूको पनि कतिजनाको होला, जानलाई हतारिराख्नु भएको छ। तपाईँहरूलाई म थोरै के भन्न चाहन्छु भने एकछिन पछाडि तपाईँ हामी बसेर पदाधिकारी सम्पूर्ण साथीभाइहरू बसिदिनु होला, अलिकति परिचय कार्यक्रम गरौँ। त्यस पछाडि हाम्रो पहिलो बैठक अहिले बसेर अब पार्टी सङ्गठनलाई कसरी हामीले अगाडि लैजाने भन्ने विषयमा छलफल गर्छौँ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि तपाईँहरू एकछिन बसिदिनु होला, त्यो गोलो बनेर तपाईँ हामीले एक किसिमको परिचय कार्यक्रम गरेर धेरै लामो नगरिकन छुट्नुपर्छ भन्ने मलाई लागेको छ। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने अब एक हिसाबको अध्यक्ष भन्ने एउटा पद त्यो जिम्मेवारी हो भन्ने कुरा मैले बुझेको छु। अब तपाईँहरूले पनि यो जिम्मेवारी तपाईँहरूको पनि हो, सम्पूर्ण साथीभाइहरूको हो। अब प्रदेश कमिटीलाई कसरी पार्टीलाई सङ्गठन विस्तारलाई हामीले अगाडि लैजाने भन्ने कुरा तपाईँ म मेरो मात्रै होइन, तपाईँहरूको पनि त्यत्तिकै जिम्मेवारी छ भन्ने कुरा तपाईँहरूले महसुस गर्नुभएको छ भन्ने कुरा मैले महसुस गरेको छु। त्यसैले गर्दाखेरि अब हामी यहाँनिर एक ठाउँ बसौँ है सबैजना, त्यो वातावरण मिलाउनुहोस् त साथीहरू, हजुरले एकछिन गोलो बसेर।